कुनै बेला रवि लामिछानेलाई सभापति बनाएर काँधमा काँध मिलाउँदै अब पुराना दल पाखा लगाउनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका डाक्टर मुकुल ढकाल अहिले रासोपामा छैनन्। रविका लागि राजनीतिक गडफादर मानिने मुकुल उनै रविले गत भदौ 11 गते रासोपाबाट निकालेपछि त्यसयता रवि विरुद्ध आक्रामक भए। मुकुलले कहिले रविलाई राष्ट्रिय ठग भने त कहिले राहदानी र नागरिकता विवादले रवि जेल जानुपर्छ भनिदिए। यति मात्र होइन, रवि अपराधी रहेको भन्दै मुकुलले प्रमाण पेश गर्ने भन्दै लगातार रविको हुर्मत लिए। रासोपाबाट निकालिएपछि रविका बारेमा मुकुलले दिने अभिव्यक्तिहरू तल्लो स्तरका थिए। तथापि अझै पनि मुकुलको छातीमा रासोपाको लोगो चाहिँ हटेको छैन। यता पहिलेको तुलनामा मुकुल नरम देखिएका छन्। उनले अझै पनि आफू रासोपा भन्दा पनि रवि क्लबबाट निकालिएको तर्क गर्दै पार्टीप्रति भनी लचकता देखाएका छन्। पार्टीको विधान नै आफूले लेखेको भन्दै मुकुलले कसैको आलोचना गरेकै भरमा पार्टीबाट निष्कासन हुने व्यवस्था रासोपामा नरहेको दावी गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निकालेको होइन, म रवि लामिछाने क्लबबाट निकालिएको। एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको विधान मैले लेखेको हो। त्यो विधान मैले लेखेको कारणले गर्दाखेरि विधान अनुसार पार्टी चल्ने हो भने मलाई निकाल्न मिल्दैन। पार्टीको तपाईँ गएर दस्तावेज हेर्नुभयो भने बहुलवादी लोकतान्त्रिक पार्टी भनेको छ, विचार राखेकै आधारमा कसैले निकाल्न मिल्दैन।
अघिल्लो वर्षसम्म रविका सबैभन्दा प्रिय विश्वासपात्र मानिने मुकुल पार्टीबाट निकालिएपछि रवि विरुद्ध आगो ओकल्दै आएका थिए। तर त्यसअघि रविमाथि विरोधीहरूले जुनसुकै आरोप लगाउँदा पनि उनको प्रतिरक्षाका लागि सबैभन्दा पहिले मुकुल नै अगाडि सर्थे। तर महामन्त्रीबाट निकालिएपछि भने मुकुलको दैनिकी रवि विरुद्ध बोल्ने र लेख्ने भएको थियो, जसले रविसँग उनको दूरी बढ्यो र पार्टीबाट निकालिए। तर अहिले मुकुल पार्टीमा फर्किने चाहमा छन्। त्यसका लागि उनको प्रस्ताव यस्तो छ।
छिर्ने भन्दा पनि के हो भन्दाखेरि समग्र साथीहरूले रियलाइज गरेर म कहाँ आइपुग्नु भयो भने, किनभने यो म त रणनीतिकार हो, मलाई बाहिर बोल्ने, मिडियामा बोल्ने यो मलाई धेरै त्यति इन्ट्रेस्टको विषय पनि मेरो अहिले होइन। मलाई अहिले चुनाव लड्नु पनि छैन, मलाई अहिले गर्नु पनि छैन। मलाई कुनै दिन 89 भनौँ या 94तिर मात्रै मेरो प्लानिङ हो, त्यति बेला मात्रै म त अहिले राजनीतिका कुराहरू सिक्दैछु, मलाई सांसद मन्त्री केही पनि बन्नु छैन भन्ने कुरा हो। यो साथीहरू नै अन्तिममा चाहिँ म कहाँ आइपुग्नु भयो भने, किनभने मसँग रणनीति, म रणनीतिकार हो, मसँग सबै मैले तयार पारेको छु, पार्टीलाई रिभाइभ गर्ने कसरी सबै कुराहरू मसँग चाहिँ स्टेप बाई स्टेप सबै कुराहरू छ। आइपुग्नु भयो भने पार्टी पनि जोगिन्छ र सबैजना मिलेर सँगै अगाडि बढिन्छ। आइपुग्नु भएन भने म चाहिँ उहाँहरूले चाहिँ एउटा दुःख गर्ने, खटेको, देशलाई माया गरेर आफ्नो सम्पूर्ण कुरा दिएको, सुरुदेखि चाहिँ गरेको मान्छेलाई चाहिँ त्यसरी बोयकट गर्नुभयो भने चाहिँ पार्टीमा चाहिँ काम गर्ने प्रवृत्ति मेटेर जान्छ। चाप्लुसी गर्ने, उस्तै राजनीतिक तिडम गर्ने, गुट बनाउने यस्तो प्रवृत्ति बढेर जान्छ। र यस्तो प्रवृत्ति बढेर गएको कारणले गर्दाखेरि त्यता ठुल्ठुला पार्टी इतिहास भएका काङ्ग्रेस र एमाले त कमजोर हुँदै गयो भने भर्खर उदाएको पार्टी त टिक्दैन नि त।
हुन त पार्टीभित्रको संगठनिक निर्माण, प्रचार प्रसारदेखि विभिन्न राजनीतिक रणनीति निर्माणमा मुकुलको महत्त्वपूर्ण भूमिका छ। तर समय चक्रमा रवि र मुकुलको मतभेद बढ्दै जाँदा उनीहरूको मित्रता दुश्मनीमा बदलियो। रवि मात्र होइन, मुकुलको निशानामा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि परेका छन्। स्वर्णिमले त सभापति बनेर सुरुमा रासोपा कब्जा गर्ने र पछि काङ्ग्रेसमा गाभ्ने मुकुलको आरोप छ।
स्वर्णिम वाग्लेले अहिले स्वतः नै विदाउट इलेक्टेड नभइकन चाहिँ उहाँले चाहिँ त्यो भूमिका लिने प्रयास उहाँले गर्नुहुन्न, तर विभिन्न राजनीतिक तिडम गरेर चाहिँ सभापति बन्ने तरिकाले उहाँ अगाडि आउनुहुन्छ, त्यसमा एकदमै ढुक्क भए हुन्छ। र स्वर्णिम वाग्लेले आफ्नो हिसाबले पार्टीलाई क्याप्चर गर्न सकिन्छ कि भनेर उहाँले खेल्नुपर्ने दाउहरू सबै कुराहरू खेल्नुहुन्छ र यो गरिने बित्तिकै चाहिँ पार्टी चाहिँ अब नेपाली काङ्ग्रेसको कब्जामा गयो भनेर बुझ्दा हुन्छ।
विगत एक वर्षदेखि सामाजिक सञ्जाल र सार्वजनिक मिडियामा मात्र सक्रिय मुकुल अब आफैले बनाएको पार्टी रासोपा जोगाउन लागि परेका छन्। तर यसअघि उनका रवि विरुद्धका अभिव्यक्तिले राजनीतिमा घृणा यतिसम्म पनि हुँदो रहेछ भनेर बनाएको मानकले उनलाई रासोपामा फर्कन सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।